नमस्कार, म अर्जुन गेवाली। जेनजी आन्दोलनपछि जुन रूपमा केही विशेष त टिबेटियन मूलका नक्कली नेपाली नागरिकता लिएका पात्रहरूको छानबिन गर्ने क्रममा तिब्बती कथित धर्मगुरु दलाई लामाका आधिकारिक प्रतिनिधि ढ्वाङ छोकडुपको नागरिकतामाथि छानबिन भएपछि उनी अहिले भारतको धर्मशालामा पुगेको कुरा बाहिर आएको छ। किनभने नेपालमा जति पनि यो टिबेट फेरि टिबेट सम्बन्धी गतिविधि भएका छन्, पश्चिमाहरूको त आफ्नो अब चीन शक्ति राष्ट्रको रूपमा विश्व शक्तिको रूपमा उदय भइसकेपछि चीनलाई नियन्त्रणमा लिनका निमित्त उनीहरूले यो चीनको एउटा यो पार्टलाई उनीहरूले तिब्बत मुद्दा उठाएका छन्, त्यो एउटा कुरा। तर यो के छ भन्दा भारत मार्फत पनि यो चलेको छ। विशेष त 7 सालको परिवर्तनपछि अर्थात् सन् 1951 देखि भारतले नेपालको परराष्ट्र नीतिमा आफ्नो निर्णयात्मक भूमिका स्थापना गर्न उसले 7 सालपछि ऊ सफल भयो। त्यसलाई अलिकति राजा महेन्द्रले मात्र त्यसलाई क्रस गराइदिनु भयो। त्यसकारण यहाँ राजा महेन्द्रमाथि सबैभन्दा बढी महेन्द्रीय राष्ट्रवाद भनेर अब यो बढी आक्रमण गर्नुको कारण चाहिँ यो हो। जस्तो महेन्द्रीय राष्ट्रवाद महेन्द्रीय राष्ट्रवाद भनेर जुन किसिमले यहाँका फन्डिङ बुद्धिजीवी, फन्डिङ पत्रकार र चिनिया आवरणमा रहेका पश्चिमा फन्डिङहरूले पनि जुन किसिमले यस किसिमको प्रोपागन्डा गर्छन्, जस्तो माओवादीहरूले यो किसिमको प्रोपागन्डा गर्छन्, यसको खास कारण चाहिँ त्यो हो। त्यस बेलादेखि नै नेपालको राज्य सञ्चालन पार्टीका केही नेताहरूले समेत नेपालका राणा शासकहरूले भारतमा रहेको बेलायतको इस्ट इन्डिया कम्पनीको सरकारको निर्देशनमा कार्य गरे जस्तै 7 सालपछि नेपालका राजनीतिक पार्टीका नेताहरूले समेत त्यही राणाको पदचिन्ह अनुसरण गरे र नेपाली कङ्ग्रेसले अहिलेसम्म त्यही गर्दै आइरहेको छ। नेपाली कङ्ग्रेस र पछि मदन भण्डारीको हत्या गरिसकेपछि नेकपा एमाले पनि त्यही काम गर्दै आइरहेको छ र यो त्यसकै निरन्तरता। जस्तै यो अहिले जो तिब्बती धर्मगुरु दलाई लामाका यी आधिकारिक प्रतिनिधि ढवाङ छोकडुपको नागरिकता छानबिन भएको छ, यी लाजिम्पाट स्थित जो तिब्बती धर्मगुरु दलाई लामाको कार्यालयमा आबद्ध थिए, जुन कार्यालय राजाको समयमा राजा ज्ञानेन्द्र शाहले त्यो कार्यालयलाई बन्द गरिदिनु भएको थियो, हैन, बन्द गरिदिनु भएको थियो र त्यही कार्यालयमा आबद्ध थिए। यो अहिले जो यो नक्कली नागरिकतामा यो जेनजी मुभमेन्टपछि उनी फरार भए। तर यहाँका विशेष त चिनिया आवरणमा रहेका वामपन्थी ब्यानरका गुप्तचरहरू, त्रिबल एजेन्टहरू यो कुरा कहिले पनि लेख्दैनन्, किनभने त्यो उनीहरू अब सेनाको एउटा तपाईँको लबीसँग जोडिएका छन् र विशेष त पश्चिमासँग जोडिएका छन्। त्यसमा पश्चिमासँग जोडिएर चिनियाहरूको भात खाने भएको हुनाले उनीहरूलाई यो राजा ज्ञानेन्द्रले लाजिमपाटको त्यो चिनिया त्यो स्वतन्त्र तिब्बत सम्बन्धी गतिविधि गर्ने दलाई लामाको कार्यालय बन्द गरिदिएको कुरा जस्तो यो बारबरा एडम्सवादी चिनिया पत्रकारहरूले चाहिँ यो कुरा चाहिँ लेख्दैनन्, किन भन्दा पश्चिमको तपाईँको खाइरहेका छन्। त्यसले यहाँ रहेका यो स्वतन्त्र तिब्बत आन्दोलनलाई अघोषित रूपमा सहयोग गर्ने स्वयं चिनियाहरूले भात खुवाउने चिनिया आवरणका यस खालका अनुचरहरू पनि हुन्। यसमा चाहिँ के भन्दा कुनै शङ्का गर्नु चाहिँ पर्दैन। त्यसले यो एकपटक पुष्पकमल दाहालले भनेको थिए, चिनिया अनुहार देख्दैमा सबैलाई विश्वास चाहिँ नगर्नु भनेका थिए। यो ठ्याक्कै त्यही छ नेपालको सन्दर्भमा।
राणा शासनका अन्तिम प्रधानमन्त्री मोहन शमशेरले राणा शासन टिकाउनका लागि भारतसँग गरेको 1950 को असमान सन्धिलाई पनि 7 सालपछि उनीहरूले खारेज गर्न सकेनन्। त्यो एकै खालका सन्धि गरेको थियो त्यति बेला नेपाल, श्रीलङ्का र भुटानसँग। र यसैका आधारमा वल्लभभाइ पटेलले नेपाल, श्रीलङ्का र भुटान भारतमा गाभ्नुपर्छ भन्ने वल्लभभाइ पटेलको त्यति बेलाको अभिव्यक्ति तपाईँले हेर्न सक्नुहुन्छ ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 मा। त्यो सम्पूर्ण डकुमेन्टहरू उहाँले कलेक्सन गर्नुभएको छ, त्यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो 7 सालपछि पनि सकेनन्। त्यसपछि ब्रिटिस भारतको स्वतन्त्रतापछि भारतबाट आफ्नो मुलुकमा जाँदा इस्ट इन्डिया कम्पनीको तर्फबाट गरिएका सम्पूर्ण सन्धि सम्झौता जो भङ्ग भएको बताइसकेको अवस्थामा समेत ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग गरिएको 1816 को कृत्य सुगौली सन्धिलाई समेत खारेज गरी कृत्य सुगौली सन्धि अघिको नेपाली भूमि फिर्ता गराउन पहल गर्नुपर्नेमा सन् 1950 को सन्धिलाई नै निरन्तरता दिने कार्य गरेर उनीहरूले भारतीय प्रभावलाई स्थापित गर्ने कोसिस गरे। किनभने बेलायतले त्यति बेला छोडेको अवस्थामा त अब कृत्य सुगौली सन्धि चाहिँ ब्रिटिससँग भएको थियो हैन। त्यस अब यहाँ त अहिले एक थरी कस्ता आएका छन् भन्दा 1950 को सन्धिले के भन्दा नेपाल जोगाएको भन्ने खालका पनि अहिले यहाँ नयाँ खालका आएका छन्। अनि यो बुद्धिजीवी भन्ने नै छन्, पत्रकारहरू भन्ने नै छन् होइन। त्यसले त्यो 1950 को सन्धिले के गर्यो भन्दा जो कृत्य सुगौली सन्धि पूर्वको नेपालको भूमि थियो होइन, त्यो किन भन्दा अब ब्रिटिससँग भएको, ब्रिटिसले छोडेर जाँदा त त्यो नेपालले चाहिँ पाउने हक थियो। जस्तो मकाउ, हङकङ जसरी चाहिँ के भन्दा चीनले चाहिँ पछि फिर्ता लियो सम्झौताका आधारमा, त्यो 1950 को सन्धि गरेर उनीहरूले त्यहाँनिर कुठाराघात गरे र 7 सालको राजनीतिक परिवर्तनपछि अब भारतीय भाइसरायहरूदेखि लिएर ती राजाको अब निजी सचिव भएर गोविन्द नारायण बसेका कुराहरू त सबै सार्वजनिक भइसकेका छन्। त्यसपछि त्यो राणाकालको समयमा गरिएको आउटडेटेड 1950 को सन्धिको हवाला दिँदै सन् 1953 सालमा भारतले नेपालमा सैनिक प्रतिनिधिमण्डल पठाई 1953 देखि नै नेपाललाई दीर्घकालीन रूपमा आफ्नो कब्जामा राख्नको लागि उसले उत्तरी सिमानामा विशेषतः चीनको बोर्डरमा आफ्नो सैनिक चौकी स्थापना गरे, जसलाई कीर्तिनिधि विष्टले हटाउनु भएको थियो। एउटा रहेको कालापानीको अहिलेको विवाद तपाईँको त्यही नै हो हैन। जबकि त्यो कालापानी, काली नदी र लिम्पियाधुरा नेपालको रहेको हस्ताक्षर स्वयं लिउ साओचीले गर्नुभएको छ। र अब अहिले आएर चिनियाहरूले पनि त्यही बाटो मानसरोवर जाने अब जुन मार्ग व्यापारिक मार्गको विषयमा भारतसँग सम्झौता गरेर उनीहरूले 1961 को लिउ साओचीले गरेको राजा महेन्द्र र लिउ साओची बीचको सम्झौता पनि उनीहरूले के भन्दा उल्लङ्घन गरेका छन् हैन। त्यसले अब हामीले हेर्दाखेरि अब अहिले नेपालमा मैले पछिल्लो हेरेको इन्डियन ब्यानरको वेस्टर्न भन्दा अझ खतरनाक चिनिया ब्यानरको वेस्टर्न देखियो। किन इन्डियन ब्यानरको वेस्टर्न खुल्ला छ, तर चिनिया ब्यानरको वेस्टर्न चिनको ब्यानरमा छ। जस्तो मैले भने नि, यो नागरिकता जो अहिले लिएका रहेछन् उनले सोलुखुम्बुबाट तिब्बती धर्मगुरु दलाई लामाका आधिकारिक प्रतिनिधि डवाङ छेकडुपले अब उनको कार्यालय चाहिँ तपाईँको लाजिमपाटमा, त्यो त राजा ज्ञानेन्द्रले बन्द गरिदिनु भएको थियो होइन। तर माघ 19 को महाभारत लेख्नेहरूले यो कुरा त कहिले पनि लेख्दैन, किन भन्दा पश्चिमको पनि छ, बारबरासँग जोडिया छ होइन, किन बारबरा मिसनसँग जोडिएको छ। जस्तो त हामीलाई चीन विरोधी भनेर लेख्ने त्यो ड्रागन अनलाइन भन्नेले त लेख्दैन, अनि त्यो डाँफे भन्नेले त लेख्दैन हेर्नु त। किन भन्दाखेरि शिवसेनासँग जोडिएको छ, भारतको शिवसेनासँग जोडिएको छ। मसँग त्यो के भन्दा सबै कुरा आइसकेको छ, आवरणमा छ, चिनी आवरणमा छ। भनेपछि चिनिया आवरणमा घुम्ने र सबै सूचना के भन्दा अब यता केही चिनियालाई पनि दिने, शिवसेना उता इन्डियनलाई पनि दिने।
यस्तो किसिमको छ। जस्तो अब चिनिया आवरणमा तपाईँको पत्रकारको भेषमा घुम्ने, मूल सूचना बारबारा फाउन्डेसन मार्फत पश्चिमलाई दिने, तर यता केही चिनियालाई पनि दिने। त्यसकारण यहाँको तपाईँको के भन्दा चाइनिज ब्यानरको वेस्टर्न यो अत्यन्तै खतरनाक छ र अत्यन्तै नेपाल एकीकरण विरोधी छ। त्यो केमा छ भन्दा वामपन्थी आवरणमा छ। त्यसको मात्र फरक के हो भन्दा यसको ब्यानर चाहिँ के भन्दा वामपन्थी छ। त्यसले घटनाक्रमलाई हामीले यसरी बुझ्नुपर्छ र हामीले हेर्दा हाम्रो राष्ट्रिय कोणबाट हेर्नुपर्छ। हामीले तपाईँको भारतको कोणबाट हेर्नु पनि होइन, चिनियाहरूको कोणबाट हेर्नु पनि होइन, पश्चिमको कोणबाट हेर्नु पनि होइन। त्यसले हामीले हेर्दा हाम्रो राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ। जस्तो चिनियाहरूले पश्चिमसँगको सम्बन्ध के छ, आफ्नो राष्ट्रिय हितको कोणबाट हेर्छ, आफ्नो वैश्विक कोणबाट हेर्छ, अनि फेरि आफ्नो सुरक्षात्मक उसमा गर्दाखेरि ऊ पश्चिमसँग टक्राइरहेको हुन्छ। जस्तो भारतको पनि त्यही हो, आफ्नो राष्ट्रिय स्वार्थको कोणबाट हेरे हुन्छ। कहिले रुससँग हात मिलाउनु गएको हुन्छ, कहिले चिनसँग किन गएको हुन्छ, आफ्नो राष्ट्रिय कोणबाट हेरे हुन्छ। महेन्द्रलाई नै हेर्नुहोस् न, राजा महेन्द्रले अमेरिका, चीन र रुसलाई समानान्तर लिएर लैजानु भएन होइन, उहाँले भारतलाई पनि लैजानु खोजेको, तर भारतको त नेपाल खर्लपै खाने नियत थियो। त्यसले हामीले हेर्दाखेरि यो दुई तिनवटा कोणबाट हेर्नुपर्छ। जस्तो यो जेनजी आन्दोलनकोमा संलग्न भएका तेन्जिन दावा जो पक्राउ परेपछि उनलाई कार्तिक 2 गते दलाई लामाका जो उनी दूत हुन्, अब उनी पक्राउ परे यो जेनजी मुभमेन्टपछि र उनी छेकडुप फ्री तिब्बत अभियानका राजदूत, अवैधानिक राजदूत हो। जस्तो निर्वाचित सरकार छ नि त तपाईँको झन् के भन्दा तिब्बतको जो अमेरिकनहरूले चलाइरहेको छ निर्वासित सरकार। त्यसपछि सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसनले उनलाई सन् 2022 अगस्त 19 मा काठमाडौँ स्थित टिबेटन रिफ्युजी कम्युनिटी अफिसका लागि प्रतिनिधि, आधिकारिक प्रतिनिधिको रूपमा उनलाई नियुक्त गरेको रहेछ र काठमाडौँ महानगरपालिका 10 लाजिमपाटमा रहेको कार्यालयले विभिन्न सरकारी कार्यालय र नेपाल स्थित कूटनीति नियोगसँग समन्वय र तिब्बती शरणार्थीलाई व्यवस्थापन गर्ने काम यो कार्यालय मार्फत हुँदो रहेछ। जो यो कार्यालय राजाको समयमा बन्द गरिएको थियो, हैन, राजा ज्ञानेन्द्रको समयमा बन्द गरिएको थियो यो तपाईँको लाजिमपाटको कार्यालय पछि 62-63 पछि खुल्यो, होइन। त्यसकारण यो गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिने चिनियाहरू र एकदम खतरनाक छन् है चिनिया आवरणका वेस्टर्नहरू। एकदम नेपालका देशभक्तहरूले एकदम बुझ्नु यो चिनिया मुकुण्ड लगाएका वेस्टर्नहरू एकदमै डेन्जर र खतरनाक छन्। यो तपाईँको इन्डियन ब्यानरको वेस्टर्नभन्दा 1000 गुणा बढी तपाईँको चाहिँ यी चाहिँ क्रिमिनल छन् र यिनको ब्यानर के छ भन्दा राष्ट्रवाद छ। त्यसले उनी कहाँ तपाईँको चाहिँ कार्यरत रहेछन् भन्दा जुन कार्यालय राजा ज्ञानेन्द्रले बन्द गरेका थिए त्यही कार्यालयमा उनी कार्यरत रहेछन् र उनले नागरिकता सोलुखुम्बुबाट लिएका रहेछन् र उनी अगस्त 31 मा दलाई लामालाई भेटेर शपथ लिएपछि सन् 2022 नोभेम्बर 3 मा उनले नेपाल आएर त्यही जो राजा ज्ञानेन्द्रले बन्द गरेको कार्यालयमा आएर पदभार ग्रहण गरेका रहेछन् उनले है। त्यसले उनी नेपाल आउनु अगावै उनले सोलुखुम्बु जिल्लाबाट नागरिकता उनले लिइसकेर उनी चाहिँ नि नेपाली नागरिक भइसकेका थिए। जसरी 62-63 को पछिल्लो नागरिकता विधेयक अनुसार इन्डियनहरूलाई नागरिकता दिन ल्याए, त्यही क्रममा उनले पनि यो नागरिकता लिए। र अब उनको यो नागरिकता नक्कली नागरिकता रहेछ र त्यो नक्कली नागरिकता भएको छानबिन सुरु भएपछि उनी अहिले भारतको राजधानी नयाँ दिल्ली र हिमाचल प्रदेशको दलाई लामाको के भन्दा मुख्यालयमा पुगेको चाहिँ ऊ बाहिर आएको छ है। अब यो एउटा प्रतिबिम्बित घटना हो। तपाईँ भन्नुहोस्, यो अहिले अब यो एउटा प्रतिबिम्बित घटना हो। अब यस्ता मैले जहिले पहिले भने नि, तपाईँको यहाँ बौद्ध जनसङ्ख्या घटेको छ होइन। हाम्रो जनगणनाको डाटा नै हेर्ने हो भने पनि 58 सालमा 10% थियो, 68मा 9 भयो, 78मा 8.3 भयो। तर गुम्बाहरू बढेका बढेछन्। भनेपछि ती गुम्बाहरूमा अब यस प्रकारका कति छन् त्यसको डाटा सरकारसँग होला या त्यसको डाटा पश्चिमाहरूसँग होला। अब नेपाल होइन कि नेपाल सरकारसँग त्यसको डाटा छ कि पश्चिमासँग छ कि अथवा चिनियाहरूले डाटा राखेका होला। तर गुम्बा जो बढेको बढेछन्, यहाँ बौद्ध धर्मावलम्बीको सङ्ख्या 2.5-3 करोड 4 करोड घटेको छ भने 1.7 घट्नु भनेको त सानो सङ्ख्या होइन 3 करोड जनसङ्ख्या भएको ठाउँमा होइन। त्यो त के भन्दा करिब 3.5-4 करोड जनसङ्ख्या, 3.5 करोड 4 करोड घटेको छ बौद्ध धर्मावलम्बीको सङ्ख्या। तर गुम्बाहरू बढेको बढेछन्। यसले पनि के देखाउँछ भन्दा त्यहाँभित्र यस प्रकारका नक्कली नागरिकता लिएका कति छन् कति छन्, अब त्यसको चाहिँ कुनै चाहिँ सीमा छैन। त्यसैले यो नेपालको तपाईँको तिब्बती मुभमेन्टमा भारतीयहरू पनि त्यत्तिकै संलग्न छन्। किनभने भारतको एउटै नीति छ, चाहे जवाहरलाल नेहरूको भन्नुहोस्, चाहे अहिलेको राष्ट्रिय स्वयंसेवक सङ्घको भन्नुहोस्, आरएसएसको भन्नुहोस् अथवा बीजेपीको भन्नुहोस् अथवा सिङ्गो भारतको। किनभने तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू जो 1947 पछि भारतको प्रधानमन्त्री बन्नुभयो, जवाहरलाल नेहरूले नेपालका बारेमा उनले के भनेका थिए भने भारत नेपाललाई आफ्नो कठपुतली राष्ट्रको रूपमा त्यो राख्न चाहन्थ्यो र अहिले पनि चाहन्छ। त्यो नेहरूकै कालदेखि हो र नेहरूले भनेका थिए, यो नेहरूको भनाइ है, यो सबैमा छ, यो तपाईँको के भन्दा नेहरूको त्यो सङ्कलित रचनामा पनि छ, यो तपाईँले ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 पनि छ, यो धेरैमा आएको छ। यो जस्तो यो चिनिया प्रोफेसर वाङचुङको नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकमा पनि छ। नेहरूले त्यति बेला के भनेका थिए भने हुन त हामी नेपालको स्वतन्त्रतालाई स्वीकार्छौँ, तर हामीले त्यहाँ नेपालका कुनै पनि एउटा काममा गल्ती हुन दिँदैनौँ। यी भनाइलाई तत्कालीन शासकहरूले मात्रै होइन, अहिलेका शासकहरूले समेत नेहरू डक्ट्रिनलाई अनुसरण गरेको थाहा हुन्छ। र माओवादी सीमापार आतङ्कवाद पनि त नेहरू डक्ट्रिनकै एउटा अङ्ग थियो र त्यसैले भारतीय शासकहरूको मनोकांक्षालाई बुझेको कारण उक्त कार्य नेपालको सार्वभौम सत्ताको विरुद्ध र छिमेकी राष्ट्र चीन विरुद्ध समेत भएकोले स्वर्गीय श्री 5 महेन्द्रले 17 सालमा शासनभार ग्रहण गरेपछि भारतीय सेनाहरू चिनिया बोर्डरबाट हटाउने काम भएको थियो र भारतीय सेनाहरू नेपालबाट समेत हट्न बाध्य भएका थिए, जसले गर्दा भारत अहिले पनि नेपालमा राज संस्था पुनर्स्थापित भएमा हैन हस्तक्षेप गर्न नसक्ने र चीन विरोधी क्रियाकलापहरू समेत गर्न नसक्ने भएकोले ऊ नेपालको राज संस्थाप्रति सधैँ असहिष्णु हुँदै उसले विभिन्न पार्टीहरूलाई संरक्षण गरेर नेपालको राज संस्था विरुद्ध क्रियाशील गराएर पछिल्लो समयमा उस सेनामा घुसपेट गरे। अब पछिल्लो के रह्यो भन्दा चिनियाहरूले पनि तिनीहरूले बोकिदिए हैन। यसले र अर्कोतर्फ अमेरिकाले पनि चीनलाई खण्डित गर्नको लागि तिब्बती धार्मिक नेता दलाई लामाको सहाराले खम्पा विद्रोह छेडी तिब्बतलाई टुक्र्याउने जमर्को उसले चाहिँ गरेको थियो र सन् 1959 मा दलाई लामाको समूहले चीन विरुद्ध विद्रोह गरेका थिए। अहिले देखिएको यो जो यो मुभमेन्टमा देखियो यो त्यसैका अवयवहरू हुन्।
तर जब उनीहरू असफल भए, उनीहरू भागेर भारतमा शरणार्थी जीवन बिताउन पलायन भएका थिए। जति बेला तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले तिब्बती विद्रोहीहरूले स्वागत गरेका थिए र दलाई लामालाई भारत ल्याउनको लागि भारतीयहरूले पहिले आफ्ना दूतहरू मार्फत सबै व्यवस्था उनीहरूले चाहिँ गरिसकेका थिए र त्यति बेला दलाई लामालाई तिब्बतबाट भगाउनको लागि तिब्बतका सैनिकहरूले चिनियाहरूलाई भ्रमित गर्नको लागि सिमानामा बसी चिनियाहरूलाई दलाई लामा तिब्बतमै कहीँ कतै लुकेर बसेको र उनी भारत नगएको जस्ता भ्रम फैलाउने कोसिस समेत त्यति बेला गरेका थिए। यो कृष्ण सेडाईले राष्ट्रसङ्घको छातामुनि सिआई भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ। जब दलाई लामा भारतको सिमला पुगेको कुरा चिनियाहरूले त्यति बेला थाहा पाए, उनीहरू आश्चर्यचकित भए र 1962 को जो भारत चीन युद्ध भयो, त्यो भारत चीन युद्धको एउटा कारण हैन यो पनि हो। मान्छेले यसलाई कसरी हेरेका छन्, जो नेहरूकै समयमा भयो 1962 को भारत चीन युद्ध र त्यसमा भारत परास्त भयो, त्यो यही हो। त्यसपछि भारतले नेपालमा के गर्यो भन्दा एकातर्फ कङ्ग्रेस र अर्कोतर्फ पुष्पलाल, यो एउटा डरलाग्दो एजेन्ट हो नेपालको, यो पुरानो भारतीय इन्टेलिजेन्स एजेन्सी आइबीसँग जोडिएको र पछि रसँग जोडिएको, र उनको श्रीमती जो साहना प्रधान जो बर्मेली हुन्, यी खतरनाक तपाईँको के भन्दा सिआइएका एजेन्टहरू हुन्। उनले त्यो इन्डियन ब्यानरबाट पश्चिमाको चाहिँ काम गर्ने, त्यो कम्युनिस्ट ब्यानरमा, किन कम्युनिस्ट ब्यानरमा गर्दा त सजिलो भयो नेपालमा, जस्तो अहिले पनि त्यही हो नेपालमा। जस्तो माओवादीले गरेको के हो, त्यही कम्युनिस्ट ब्यानरमा गर्यो। जस्तो एमालेको एनजिओ महासङ्घले के गर्यो भन्दा त्यही कम्युनिस्ट ब्यानरमा गर्यो र यहाँका फन्डिङ पत्रकार र बुद्धिजीवीहरूले के गर्यो भन्दा त्यही प्रगतिवादी र वामपन्थी ब्यानरमा गर्यो, किन त्यो ब्यानरमा गर्न सजिलो। अनि कसैको पनि तपाईँको जासुसी गर्नु पर्यो भने त्यही ब्यानरमा सजिलो। जस्तो यहाँको हाम्रा मठ मन्दिरहरूमा जस्तो आरएसएस तपाईँको के छ, हिन्दू ब्यानरमा गर्छ होइन, जस्तो उनीहरूले त्यो कम्युनिस्ट ब्यानरमा गरे र त्यो एउटा दलाई लामाको यो घटना पनि हो 1962 को भारत र चीनको युद्ध। त्यति बेला भारत र अमेरिकाको सहयोगमा दलाई लामाको समूहले भारतमा गएर तिब्बत निर्वासित सरकार समेत गठन गरेर तिब्बत विरुद्धको विद्रोह कायम रहेको र आफ्नो लडाईँ धार्मिक र सांस्कृतिक भएको देखाउन आफ्नो समूहलाई उनीहरूले आश्वस्त पार्ने कोसिस गरेका थिए र तिब्बतबाट भागेर गएका तिब्बती शरणार्थीहरूलाई उनीहरूले सडक निर्माणको काममा लगाएर रोजगारीको व्यवस्था भारतले गरेको थियो भने तिब्बती धार्मिक नेता दलाई लामालाई कडा सुरक्षाका साथ भारत सरकारले के भन्दा उनीहरूले निर्वासित धर्मगुरुको नाममा राखेका थिए, जो अहिलेसम्म निरन्तरता छ। त्यसैले यसैको निरन्तरता हो यो अहिले जो नेपालका निम्ति तिब्बती धर्मगुरु दलाई लामाका आधिकारिक प्रतिनिधि दवाङ छोकडुपको जो नेपालको उपस्थिति र जो उनको अहिले नागरिकतामाथि पछिल्लो छानबिन तपाईँको चाहिँ सुरु भयो, यो त्यसैको निरन्तरता हो। त्यसले यहाँ फेरि टिबेट गतिविधि कहीँबाट भएको छ भने त्यो स्वयं भारत मार्फत भएको छ। त्यसैले यहाँ एक थरी छन् नि, यहाँ भारत चीन एकता, अब भारत र चीन एक ठाउँमा आयो भनेर यो स्याल चलाउनेहरू यो राम्रो गरी बुझ्न जरुरी छ, यो राम्रो गरी बुझ्न जरुरी छ र यो भारत मार्फत नै भइरहेको छ। र यो जो राजा ज्ञानेन्द्र शाहले जुन तिब्बती केन्द्र बन्द गरिदिनु भएको थियो, यो त्यहीँबाट त्यही नै उनले चाहिँ के भन्दा केन्द्र बनाए। राजा ज्ञानेन्द्रले बन्द गरिदिएको तपाईँको लाजिमपाटको तपाईँको के भन्दा कार्यालयबाट। त्यसैले जो यी छोकडुप जो अहिले भागे, उनको नक्कली नागरिकता छानबिन भइसकेपछि उनले चाहिँ नेपाली नागरिकता नम्बर 1110033-44 उनको छ र उनको थर चाहिँ के भन्दा शेर्पा छ। उनले त्यही नागरिकताको आधारमा सन् 2014 मा उनले पासपोर्ट पनि लिएका छन्, राजधानी पनि लिएका छन्।
र सन् 2019 अप्रेल 1 मा उनको दोस्रो राजधानी जारी भएको छ र उनी त्यही राजधानी बोकेर उनी के भन्दा विदेश आउने जाने गरे र सोलुखुम्बुमा जन्मिएको भनेर उनले सोलुखुम्बुबाट यो नागरिकता लिए। यो नागरिकता उनी के रहेछन् भन्दा त्यो जो राजा ज्ञानेन्द्रले बन्द गरिदिएको नेपालको हो तपाईँको कार्यालय थियो लाजिमपाटको, उनी त्यही कार्यालय नेपालमा हेर्न र स्वतन्त्र तिब्बत गतिविधि चाहिँ उनले चाहिँ नि गरिरहे। त्यसले यो जो गतिविधि भयो अहिलेको गतिविधि यो फ्रन्टमा पश्चिममा देखिएको मात्रै हो, यसका पछाडि भारत कम्प्लिट रूपमा संलग्न छ र त्यो चिनिया आवरणका पश्चिमाहरू पनि संलग्न छन्। यो नमान्नुहोस् कि त्यो तपाईँको चिनको भात खान्छ धेरै भनेर, त्यो चाहिँ नभन्नु, त्यो सबै संलग्न छ। त्यसकारण चिनिया आवरणको वेस्टर्न नेपालको लागि सबै खतरनाक छ। त्यो चिनिया आवरणमा भात खाने तपाईँको यहाँका मिडियाकर्मी, फन्डिङ बुद्धिजीवीहरूदेखि लिएर बाहिर मौखिक रूपमा उनीहरूले त्यो जस्तो चिनियाहरूले पनि तिनलाई सूचनाको लागि राखे, जस्तो बारबारा फाउन्डेसनसँग जोडिएको त अब त्यसले त त्यहाँको सूचना अलिअलि त बेच्नु पर्यो होइन, उसको त धन्दा हो, बिजनेस हो नि त त्यो त जासुसी बिजनेस होइन। बिजनेस भनेको विविध खालका हुन्छन्, अब यिनीहरूको बिजनेस भनेको त जासुसी बिजनेस हो है। र जस्तो यहाँ अब अधिकांश तपाईँको चिनियाहरू पनि कस्ता भन्दा लेबल भएका चाहिँ आउँदैनन्, जस्तो रक्तचन्दन तस्कर, सुन तस्कर होइन, अब दुई नम्बरी गर्ने यो ठमेलतिर देखिन्छन्। यो दुई चारजना मसँग पनि आएका थिए भेट्न, मैले यसो उनीहरूको कुरा सुनेको, उनीहरूलाई के लाग्दो रहेछ भने सबै बिक्छन् भन्ने लाग्दो रहेछ। मैले त्यो यिनीहरूको मनस्थिति तपाईँको यसो बुझेको। र अब जस्तो उनीहरू त्यसपछि उनीहरूले यसो नारी छाम्छन्, यो किनभने म आफैले भोगेको कुरा, मसँग पनि त्यो करिब 5-6 जना त्यस खालका आयो, उनीहरूले चाहिँ के सोच्दा रहेछन् र सबै बिक्छन् भन्ने चाहिँ सोच्दा रहेछन्। त्यसपछि उनीहरूले पनि कस्तो खोज्छन् भन्दा यस्तै खालका खोज्छन्, कमजोर पात्र खोज्छन्, यसमा चाहियो नि त होइन। त्यो के भन्दा तपाईँको चाहिँ वैचारिक सैद्धान्तिक मान्छेले त निश्चित तपाईँको चाहिँ कुरामा त सम्झौता गर्दैन, यसमा त हुँदैन उसले, यस्तै खोज्छन्। जो यो यी सबै यो खालको पङ्क्ति पनि त्यो चिनिया आवरणको वेस्टर्न पनि यो यसमा चाहिँ जोडिएको छ, यो फ्री टिबेटमा। आखिर यो टिबेटियन पनि के हुन् भन्दा त्यही चिनिया हो होइन। जस्तो चिनिया आवरणको वेस्टर्नलाई यिनीसँग जोडिनु पनि सजिलो भयो, किनभने एउटै मूलका भए नि त उनीहरू होइन, टिब्बत चिनिया मूलका भए, उनीहरूलाई त जोडिनु पनि सजिलो भयो। त्यसले यो अझ खतरनाक छ क्या नेपालमा होइन। यहाँ अब जस्तो हाम्रा साथीहरू भन्नुहुन्छ अब यो तपाईँको के भन्दा चीन विरोधी बेस क्याम्प बन्यो, चीन विरोधी बेस क्याम्प बन्यो हामीले भन्दा भन्दै चीन कहाँ छ भन्ने कुरा पनि त हामीले हेर्नु पऱ्यो नि त। चीन कहाँ छ? अब अहिले यो जो तपाईँको नागरिकता नक्कली छानबिन सुरु भइसकेपछि यो अहिले तपाईँको भागेर धर्मशालामा गए जो धर्मगुरु दलाई लामाका आधिकारिक प्रतिनिधि डुवाङ छोकढुप होइन, त्यो डुवाङ छोकढुपले कहाँ काम गर्थे भन्दा राजा ज्ञानेन्द्रले बन्द गरिदिएको त्यही लाजिमपाटको तपाईँको फ्री टिबेट कार्यालय पछि खुल्यो, त्यसैमा बसेर उनले काम गर्थे। ए होइन र? भनेपछि गिरिजा प्रसादलाई क्रेडेन्सियल दिने को हुन्? चिनियाहरू होइन नि र। त्यसकारण एकदम खतरनाक छन् यहाँका तपाईँको चाहिँ चिनिया आवरणका वेस्टर्नहरू होइन। र यसको हामीले जरैदेखि भण्डाफोर गर्न सकेनौँ भने र यिनलाई नङ्ग्याउन सकेनौँ भने यो अर्को खतरनाक हो क्या नेपालको लागि होइन। त्यसले तपाईँ सत्य धरातलमा उभिएर, किनभने यहाँ सत्य बोल्दाखेरि एकपटक पागल बन्नुपर्छ। जस्तो यो अनुभूति मैले गरेको छु, यहाँ लक्ष्मीप्रसाद देवकोटालाई पनि पागल बनाएको थिएँ मैले। बाइबल माओवादी लेख्दा पनि साथीले चिया पनि खुवाउँछ, खाजा पनि खुवाउँछ, अलि पर गएपछि खुस्किया मान्छे भन्छ होइन। अन्तत त्यो एजेन्डा स्थापित भयो। त्यो पुस्तक 7औं अब 8औं संस्करण आउँदैछ। त्यो आखिर त्यसले बोकेको एजेन्डा चाहिँ के भन्दा स्थापित भएको। त्यसले तपाईँले सत्य कुरा स्थापित गर्नको निमित्त कठिन मार्ग चाहिँ तपाईँले चाहिँ झेल्नै पर्छ। त्यसकारण चिनिया आवरणका वेस्टर्न जस्तो त्यति बेला अब बाइबल र माओवादी मुभमेन्टसँग कसरी अब यो कसरी लेख्यो भन्ने पनि भयो। आखिर यो चर्च मुभमेन्ट थियो, माओको आवरण हो। त्यस्तै चिनिया आवरणका वेस्टर्नहरू भनेको म यो किताबै लेख्छु सबैको पर्दाफास गरेर, यो त्यत्तिकै चाहिँ मैले चाहिँ छोड्नेवाला चाहिँ छैन होइन, किनभने यिनीहरू अब हामीसँग जिस्किन आए होइन, जिस्किन आइसकेपछि त्यो सबै डकुमेन्ट चाहिँ मैले जम्मा गरेको छु। त्यसो भए हुनाले अहिले मैले त्यो डकुमेन्टहरू सामाजिक सञ्जालमा उसमा चाहिँ नराखेको के भन्दा मैले त्यसलाई पुस्तककै रूपमा डकुमेन्ट चाहिँ बनाउँछु होइन। यी क्रिमिनलहरूलाई निर्वस्त्र चाहिँ बनाउनुपर्छ, किनभने भोलिको पुस्ताले पनि थुकोस् क्या, यो अहिलेको कुरा मात्र होइन, भोलिको पुस्ताले पनि थुकोस्, किन यो संसार त हामी जन्मनुभन्दा पूर्व पनि थियो, मृत्युपछि पनि रहन्छ। यस्ता अपराधीहरूको त्यो तपाईँको के भन्छ डकुमेन्टेसन चाहिँ गर्नैपर्छ। जस्तो बाइबलमा अब डकुमेन्टेसन भयो, भोलिको पुस्ताले त त्यो हेर्छ नि त, यो क्रिमिनलहरूको आफ्नो किसिमको समीक्षा गर्छ, आफ्नो किसिमको रिसर्च गर्छ होइन। त्यसले यो डर लाग्दछ होइन। र जो उनी राजा ज्ञानेन्द्रले बन्द गरेको लाजिमपाटको स्वतन्त्र तिब्बतको कार्यालय जो पछि खुल्यो, राजतन्त्र विस्थापनपछि खुल्यो, त्यसमा आबद्ध रहेका यी दलाई लामाका आधिकारिक प्रतिनिधि ड्वाङ छेकडुप होइन, जो पछि अब यो 62-63को आन्दोलनपछि राजतन्त्रकालाई निलम्बन गरिएपछि त्यो कार्यालय फेरि खुल्यो। उनले सन् 1982 मे 11 मा जन्मिएका उनी सुरुमा सोलुखुम्बु स्थित देक्लिङ चिल्सा तिब्बती शरणार्थी शिविरमा बसोबास गर्ने रहेछन् र सो शिविर नेपालमा रहेका 12 तिब्बती शरणार्थी क्याम्पमध्ये एउटा महत्त्वपूर्ण क्याम्प रहेछ र जुन सन् 1962मा स्थापना भएको थियो। सन् 1962 भनेको जति बेला भारत चीन तपाईँको युद्ध भएको थियो त्यो समयमा स्थापना भएको त्यो शिविर रहेछ। त्यो शिविरमा उनले त्यो शिविरबाट उनको गतिविधि अगाडि बढेको रहेछ। त्यो के भन्दा नेपालमा रहेका 12वटा महत्त्वपूर्ण तिब्बती शरणार्थीहरूका शिविरमध्ये त्यो पनि एउटा रहेछ। त्यसपछि अहिले उनलाई जिम्मेवारी चाहिँ लाजिमपाटको यो मुख्यालयमा उनलाई चाहिँ के भन्दा जिम्मेवारी दिएको रहेछ। त्यसले अब यो त लेख्दैनन् चिनिया आवरणमा रहेका पश्चिमाहरूले होइन, त्यो चिनिया आवरणमा रहेका पश्चिमाहरू एउटा भारतको शिवसेना र आरएसएससँग जोडिएको, त्यो के भन्दा यताको जासुसीको निमित्त पसेको। अब त्यहाँको सूचना पनि चिनियाहरूले लिँदा हुन्, किनभने अब उनीहरू पनि के भन्दा अब धूर्त बाठा बनिया छन्, व्यापारी नै हुन्, नाफा घाटाको कुरा त उनीहरूले चाहिँ हेर्छन्। यो माओकालीन चिन त होइन, लिउसाकालीन चिन त होइन। अब एउटा वेस्टर्नसँग जोडिएको यस खालका मिसन चलाउनु, जस्तो यहाँका बुद्धिजीवीहरू पनि चिनियाहरूसँग जोडिएका त्यस्तै खालका छन्, सबै पश्चिमासँग जोडिएका पात्रहरू छन् होइन। अब यहाँ माधव नेपाल के हो त? माधव नेपालको वरिपरि भएका मान्छेहरू त्यहाँ त्यो चिनिया भात खाने मैले चाहिँ माधव नेपाल के, झलनाथ खनाल के होइन। त्यो एउटा एमसिसीको विषयमा धेरै बोले भनेर मात्र त हुँदैन। तपाईँको चाहिँ के भन्दा भीम रावल के होइन, हामीले नजिकबाट हेर्छ घनश्याम भूषालहरू के हुन् होइन। त गगन थापा तपाईँको त नि घनश्याम भूषाल र भीम रावलहरूमा के फरक छ होइन। एउटा इस्युमा तपाईँको चाहिँ उपस्थित भयो भनेर मात्र त हुँदैन, समग्रतामा हामीले चाहिँ हेर्नुपर्छ र कस्तो क्याम्पेनमा बसेर उनीहरूले क्याम्पेन चलाएका छन् त्यो पनि त तपाईँको चाहिँ हेर्नुपर्छ नि होइन। त्यसैले जस्तो यी कुराहरू उनीहरू चाहिँ के भन्दाखेरि यो चिनिया आवरणको वेस्टर्नहरूले यो कुरा चाहिँ लेख्दैन र यो कुरा उनका पत्रिकाहरूमा पनि आउँदैन, उनीहरूका अनलाइनमा पनि आउँदैन होइन। किन भन्दा त्यो चिनिया आवरणको वेस्टर्न भनेको के भन्दा एन्टी मोनार्की छ कि नेपालको एकीकरण विरोधी छ, पृथ्वी पथ विरोधी छ, नेपालको तपाईँको चाहिँ मौलिक धर्म संस्कृति विरोधी छ र त्यो चर्च मैत्री छ, आवरण कम्युनिस्ट छ, वामपन्थी छ र तपाईँको चाहिँ के भन्दा अब त्यो नै चिनियाहरूसँग जोडिएको छ। जस्तो यो सबै गतिविधि भारत मार्फत नै भएको छ।
र जो यो अहिले खम्पा गतिविधि बढिरहेको छ, जति बेला भारतले तिब्बतबाट भागेका शरणार्थीहरूलाई जो त्यहाँ सडकमा काम गर्ने, सडक निर्माणको काममा लगाएर उसले चाहिँ रोजगारीको व्यवस्था गर्यो र तिब्बतबाट भागेका तर भारततर्फ जान नसकेर तितर बितर भएका तिब्बतीहरूलाई अमेरिकाले नेपालको उत्तरी क्षेत्र मनाङ र मुस्ताङलाई आधार क्षेत्र बनाई त्यहीँ राख्ने र मौका विशेषमा तिब्बत विरुद्ध आक्रमण गराउने कोसिस गरेको थियो र खम्पा सेन्टर त्यही थियो, राजा वीरेन्द्रले सफाइ गरिदिएको त्यही थियो। र भारतले भारतमा रहेका तिब्बती शरणार्थीहरूलाई भारतको देहरादुनमा दुई गणमा सैनिक तालिम दिई नेपालको ओलाङचुङ गुलामा तिब्बत विरुद्ध आक्रमण गर्न हतियारसहित उपलब्ध गराई त्यहाँ पुर्याइएको थियो त्यति बेला। र अर्का थरी विद्रोहीहरूलाई अमेरिकाले अमेरिकामा लगी तालिम दिएको थियो र उनीहरूलाई पछि मुस्ताङको जोमसोममा राखिएको थियो र त्यहाँ अर्थात् मुस्ताङमा राख्ने टोलीको लागि ठाउँको निरीक्षण तिब्बतियन जनरल गे हिस्सीले गरेका थिए भने तिब्बतियनहरूले तिब्बतमा आक्रमण गर्नको लागि दामोदर कुण्ड तान्जेफूबाट चाराङसम्म सुरुङ खन्ने कार्य समेत विद्रोहीहरूले गरेका थिए र तान्जेफू र घेमी तिब्बतको सिमाना नजिक भएको हुँदा घेमी र तान्जेफूलाई मजबुत ब्यारेक बनाई तालिम प्राप्त फौजलाई राखेका थिए र अर्को ठाउँ समर लेकको टुप्पोमा समेत चौकी कायम गरेको थियो र मुस्ताङमा रहेका विद्रोहीहरूलाई हतियारले सुसज्जित गर्न अमेरिकाले पाकिस्तानको बाटो हुँदै बागडोरा छिरी नेपाल राष्ट्रको सरहद तान्जेफू भन्ने ठाउँमा हेलिकप्टर ल्यान्ड गरी जोमसोमका क्याम्प क्याम्पमा हतियार पुर्याएको थियो त्यति बेला। अर्को तर्फबाट अमेरिकन ब्रिटिस भारतीयहरू रेड क्रसको नाउँमा भित्री तौरमा अमेरिकन हात हतियार र औषधिको बहानामा काठमाडौँको सिउचाटारमा एयरपोर्ट बनाई हतियार भण्डारण गरी ब्याङ्केट खाद्य पदार्थ र घिउ पुरानो न्युमा खम्पाहरूलाई हतियार बुझाउने कार्य गरेका थिए र त्यसैको निरन्तरता हो अहिलेको, त्यसैको निरन्तरता हो। र यो सबैलाई तपाईँको के भन्दा राजा महेन्द्र वीरेन्द्रहरूले नियन्त्रण गर्नुभएको थियो विदेशी दबावका बावजुद, होइन। अब जब तपाईँको जस्तो राजा ज्ञानेन्द्रले पनि लाजिमपाटको कार्यालय चाहिँ के भन्दा बन्द गरिदिनु भएको थियो, होइन। लाजिमपाटको त्यो कार्यालय लगायत धेरै चाहिँ उहाँले चाहिँ बन्द गरिदिनु भएको थियो। र अहिले जो यो नक्कली नागरिकतामा यो पक्राउ परे, यो नक्कली नागरिकतामा पक्राउ परेका जो यी तिब्बती नागरिक हुन्, उनी यही लाजिमपाटको कार्यालयमा आबद्ध रहेका नागरिक हुन् जो राजा ज्ञानेन्द्रले बन्द गर्नुभएको। त्यसले हामीले इतिहासलाई हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्छ। हामीले एउटै कोणबाट मात्रै हेऱ्यौँ भने हामी चाहिँ के भन्दा निष्कर्षमा पुग्न चाहिँ सक्दैनौँ। र अहिलेको जुन गतिविधि छ, यो गतिविधि एकै रातमा जन्मिएको गतिविधि चाहिँ होइन, होइन। त्यसले यो अहिले जति पनि स्वतन्त्र तिब्बत या जेनजी मुभमेन्टको गतिविधि भयो, यो विगत 36 वर्षमा दलहरूले निम्त्याएको यो एउटा जगको परिणाम हो र यसलाई पूर्ण रूपमा समाप्त नगरिकन नेपाल भूराजनीतिक शक्ति सन्तुलन कायम हुने दिशामा अगाडि बढ्न सक्दैन। यो कुरा चिनिया मित्रहरूले पनि हेक्का राख्न जरुरी छ। धन्यवाद।